भगवान्लाई यसो के पैसा दिने भन्ने हो कि के भन्ने अरे, भगवान्का सेवामा पैसा लाउनेको नाम लिनुभयो, सबैको नाम लिनुभयो। मैले केही पनि गरेको थिएन, मेरो नामै आएन। सत्य कुरा गर्नुपर्छ नि त, कसैको घुस खानुहुन्न। मलाई के चाहिएको छ तँलाई भनेर पनि सोध्नु भएको छैन। म दूर दूर गर्छु, चाहियो भने चाहिएको छैन भन्छु। कति कुरा नजानेर चाहिएको कुरा रामकृष्णलाई थाहा हुन्छ अलिअलि, साथैमा बसिरहनेलाई अरूलाई सुनेको कुरा कति हुन्छ भन्नु। मैले एउटा दिनदिनै एउटै कुरो भन्छु, तर भनाइ फरक हुन्छ। मैले कसैलाई केही दिन सक्दिनँ। हाम्रा गुरुहरूले यो कानबाट यहाँ भित्र मनमा राखिदिएको बसेको कुरा केही केही चिलाउँछ भनौँ भनौँ लाग्छ र बोल्छु। एउटा कुरो है, नबिर्सिनु है। मैले नबिर्सिनु भन्छु, बिर्सिनु हुन्छ। हिजोको घोकाएको आज बिर्सिएन त जाति भएन। मैले पाँचवटा कुरा सधैँ तिनै भन्छु। मैले त भन्थेँ सप्ताह सदा पनि, अघि पछि पनि, तर मान्छेले कतिले बुझ्दा रहेछन्, कतिले बुझ्दा रहेनछन्। पाँचवटा कुरा मैले अहिलेका धनुर्मास लागेर हो कि नलाग्दै हो, आज नयाँ नयाँ कुरा पनि होइनन्, पुरानालाई नयाँ बनाएर बोलेको छु। ती पाँचवटा कुरा तपाईँहरूले हाम्रा भगवान्का तर्फबाट तपाईँहरूको र यसको भौतिक नातो म जान्दिनँ, आध्यात्मिक नातो कसैको छ भने तपाईँहरूले जान्ने कुरा हो, मैले जान्दिनँ पनि। होस् पनि हराएको, फेरि होसै नहराए नि म नजान्ने खालको। मैले अरू कुरा भन्दिनँ। जोगीले भिक्षा दिने हो कि लिने हो, दिने भनेको छु मैले चाहिँ। पाँचवटा कुरा तपाईँहरूले नबिर्सिने गरी राख्नुहोला। अब अझ यन्त्रले बिर्सिँदैन भन्छन्, यन्त्र त मेरो हातमा छैन, अर्काले सर्ट गरायो भने त्यो चाहिँ बिर्सिन्छ। पुस्तकका रूपमा मनमा पनि मन पनि यो शरीर सधैँ रहँदैन, एउटाका मनले अर्काका मनमा राखिदिनुपर्छ र परम्परा थामिन्छ। पाँचवटा कुरा तपाईँहरूले राख्नुहोस् भन्दैछु मैले। एउटा ठुलो, सबैभन्दा ठुलो कुरो, कसैले का घन्टी सन्टी आयो भने बन्द गर्नु, हुर्याइदिनु बाहिर। मिठो बोल्न जान्दिनँ, मैले सिकाउँछु, मिठो बोल्नुपर्छ भनेर। पाँचवटा कुरा, त्यसमा मुख्य सबै कुराका मलाई भौतिक कुरा गरेको छैन मैले, अहिले आध्यात्मिक कुरातिर गर्दैछु। मसित कसैले पनि सुन्न आएकाले आध्यात्मिक कुरा मैले दिएको होइन, मेरा गुरुले राखेको चिठी पढेर सुनाउँछु। यी चारवटा पाँचवटा चिठी नमेटिउन्। एउटा सबै प्रश्न र जहाँ तपाईँहरूलाई आध्यात्मिक मबाट प्राप्त भएका आध्यात्मिक विषय जे जे छन् तिनको प्रश्न पनि र उत्तर पनि चाहिँ मलाई सोध्नु नपर्ने गरी बृहत बाल शिक्षा नाम भएको एउटा पुस्तक तपाईँहरूका हात हातमा होला, कतिका नभए पनि मागे पाइन्छन्। त्यो पुस्तकमा लेखिदिइसकेको छु। मैले बोल्नुपर्ने कुरा त्यही हो। त्यो मेरो प्या धन भनेको मेरा गुरुले दिएको, अन्तिममा सर्टकटमा पोको पारेर राखेको यो बोल्दैछ यो कानाको। फेरि जति मान्छे आयो उति अन्य मनस्क नहुनु कसैले। एउटा त्यो पुस्तक नबिर्सिने गरी तपाईहरूले कसरी हुन्छ त्यो चाहिँ अर्का अधीनमा भन्दा आफ्ना अधीनमा राख्न कोसिस गर्नुहोला। मेरो भिक्षा भिख मगाइ त्यही हो। एउटा चाहिँ बृहत बाल शिक्षा नाम गरेको पुस्तक एउटा कुरो। अर्को कुरो अरू 5वटा छन् कि 4वटा कुरा छन्। मैले एकादशीका दिन अस्तिका पौष शुक्ल एकादशीका दिन हाम्रो मूल पीठाधिपति वृन्दावनमा स्वामीजीले भगवानलाई उत्तर ढोका खोल्ने दिन होला कि भन्छु, त्यो एकादशीका दिन यसका मुखबाट के कुरा निस्क्यो, नराम्रो भए त्यसलाई राम्रो पारिदिनु। केटाकेटीले बिगारे ठुलाले सपार्छन्, ठुलाले बिगारे केटाकेटीले पनि सपार्नुपर्छ, त्यो नबिर्सिनै पार्नु। दुईटा कुरा भए है। त्यो एकादशीका दिन के बोले मैले, त्यो एकादशीका दिन बोलेका कुरालाई द्वादशीका दिन त्यसलाई फलियो। फलियो भनेको धान कुटेर एकसरा भएको धानलाई फल्ने भन्थे नि उहिलेकाले, पुराना कोही हुनुहुन्छ भने त्यही भने त्यो एकादशी र द्वादशीका दिनको, अनि अस्तिका दिनको र हिजोका दिनको कति दिन भए? 4 दिन भए। त्यो पुस्तक बाहेक 4 दिन र पुस्तक समेत 5 दिनको कथा तपाईँहरूले पुस्तकबाट भए पनि जेबाट भए पनि प्रयास गर्नु क्या र भारी बोकाएको होइन। मैले पैसा दिन्न, टिकारामले दिन्छन् पैसा जति मागे पनि, मैले पैसा पनि दिन्न, केही पनि दिन्न। तर मैले भिख मागेको, जोगीको भेष बनाएको, भोगी भए पनि जोगी भए पनि जे भए पनि तपाईँहरूलाई देख्नुभयो चिन्नुभएको छ। भिख माग्ने ढोङ बनाएको भए पनि सत्य कुरो भए पनि मैले भिक्षा मागेको छु तपाईँहरूसित। मेरा गुरुले राखेको नासो तपाईँहरूले नमेटिदिनु होला। त्यो यो 4 दिनको कथा र त्यो बृहत बाल शिक्षा कहिल्यै पनि म मरे पनि त्यो नमरोस्। यसमा कसलाई के चाहिन्छ? सुख शान्ति चाहने जति सबैलाई तेरो मेरो नभनिकन पशुले थाहा पाउँदैनन्, अचेलकाले थाहा पाउने भनेको मनुष्यले हो। मनुष्य सबै हामी कति खालका मनुष्य छौँ, सबै मनुष्यले थाहा पाउने गरी साझो कुरा हो यो। ती चारवटा कुरा र यो पुस्तक नमेटियोस्, मेरो प्रार्थना भिख मागेको मैले त्यही हो। अब छैन भन्न मलाई सुनाउनु पर्दैन, भएको मैले थाहा पाउने गरी कसैले भनिदियो भने हाम्रा अब मैले नातो लाउन पनि जान्दिनँ। ढकाल दामोदर आचार्य, दामोदर ढकाल अर्का पनि छन्, यता उताका होइनन्। काठमाडौँका ढकालजी आउनुभएको छ अरे आज यहाँ, आँखाले नदेखे पनि कानले सुनेको छु। भाइहरूसहित दाइ भाइ को कोसित आउनुभएको छ यहाँ। उहाँले मैले भनेका कुरा पुग्न दिनुहुन्छ, मलाई मेरो सेवा त्यही लाग्छ मलाई। तर आफूले बनाउन थाल्यो कसैले भने, आफ्नो पण्डित चाहिँ मेरा मिसाउन थाल्यो भने त्यो चाहिँ बिग्रिएरै मात्रै जान्छ धेरै। मेरा मुखबाट जे निस्किएको छ त्यही नै भनिदिनुपर्छ। अब शब्द त मेरा शब्द नहुन्, कुरो चाहिँ मेरै कुरामा मलाई त्यो मेरो सेवा मान्दछु। अब ती 5वटा कुरा भए, ती 3-4 दिनका कथा र
4 दिनको कथा एउटा, अनि त्यहाँबाट एकादशी र द्वादशीको विषय, अनि बृहत
एकादशी र द्वादशीको एउटो
अनि बाल शिक्षा, यो बृहत बाल शिक्षा एउटा स्वामीजी,
बृहत बाल शिक्षा भनेको चाहिँ पुस्तक हो।
पुस्तक जी स्वामीजी एउटा भयो। अनि एकादशी र द्वादशी हजुरले भयो।
अब म बोले बेला बिचमा बोल्ने चाहिँ मूर्ख भन्छु मैले, गुरु भए पनि है।
हुन्छ स्वामीजी।
मैले उहाँलाई गाली गरेको छु हिजो। मैले पण्डितहरूलाई भलो मिठा मुखले बोल्न जानेको छैन, गाली गरेको छु।
तर मेरा गाली कस्ता हुन्छन् भने हामी विद्यार्थी छँदा सल्लाह गरेर राति पढ्न बस्थ्यौँ। जो पहिले उङ्छ त्यसलाई लबटाले यहाँ तिघ्रा, तिघ्रो भनेको यो घुँडा मास्तिर मर्म नपर्ने ठाउँमा लबटाले कसेर हान्नु पहिले उङ्नेलाई भनेर दुई भाइ बस्थ्यौँ हामीहरू। त्यसरी सल्लाह गरेर पिटे पनि दुखे पनि। एक दिन मैले मेरा साथीलाई हानेछु त्यसरी लबटाले, उन आँट्याएर छ हानिसक्दा बिउजे बल्ल। भोलिपल्ट पाठ पढ्न बस्यो, ठुटे सुरुवाल लाउँथ्यो उतिखेर, त्यो ठुटे सुरुवाल लगाएको हाफ पिन जस्तो ठुटे सुरुवाल माथि लगाएको, तिनका तिघ्रा देखिएछन् यहाँ। तिघ्रामा निलो छाप पाँचैवटा औँलाको, तिनको नाम हो विष्णु। गुरु पढाउने गुरु पारीबाट आउनुभयो, पोखरेल देवी प्रसाद हो उहाँको नाम। यो विष्णु जस्ता बाघलाई कसले लबटाले हानो? सबै विद्यार्थीलाई खान्थे उनले, मलाई खाँदैनथे। कसले खानो लबटाले भनेर निला डाम छन्। म छक्क पऱ्यो, त्यो ड्राम बस्यो होला भन्ने मलाई छैन, अचानकले पो थाहा पाउँछ त, बन्चराले के को थाहा पाउने। बसेँ मलाई रिसाए कि तिनी भन्ने गरेर अनि त्यहाँबाट मलाई पछुतो भयो। मेरो भाग्य हो यो, सल्लाह गरेर जति पिटाइने हुन्छ मर्म पार्नुहुन्न, मार्नुहुन्न, तर बिसल्लाहमा चिमटे पनि त्यो चाहिँ शत्रु हो। त्यस दिनको विद्या मैले प्राप्त गरेको। हिजो मैले हाम्रा मुरली गुरुलाई झपटा हाने कि जस्तो लाग्छ, तर कसले झपटा सम्झन्छ भने त्यो चाहिँ झपटा होइन। सल्लाह गरेर हामीले भन्छौँ, सुन्छौँ, काम केही गर्छौँ, त्यसमा रिसाउन कसैले पनि रिसाइन्न, रिसाउन पाइन्न। बुद्धि नभएको बहुलाएको रहेछ भने रिसाइराख्छ। यो एउटा अध्याय। अब मैले तपाईँहरूलाई सोध्दैछु, पुरानै कुरो नयाँ, यति नबिर्सिने कुरा पाँचवटा कुरा भने मैले, तर नबिर्सिएको मलाई पुग्न दिनुपर्छ। ढकालजीले पुग्न दिँदा चाहिँ अरूले पनि सम्झ्या भए दिने हो क्या र नभए चुपै लागिरहने, के गर्ने, जान्दिनँ भन्दा फेरि इज्जत जान्ने भएदेखि त्यहाँ भगवानै आउनुहुन्न, तपाईँहरू सुनिरहनु भएको छ, वैष्णवै भइन्न, ती कुरा उतै गए। अब जसले भए पनि आध्यात्मिक पक्षको कुरा बोल्दैछु म, श्रोता र वक्ता हुन्छौँ हामी। अब ध्यान लगाएर सुन्नु सबैले, श्रोता र वक्ता हामी हुन्छौँ। श्रोताले के भनेर सुन्न बसिन्छ त्यहाँ, के का लागि, वक्ताले के का लागि भनिदिन्छ? यो प्रश्नको उत्तर यहाँ बसे मध्येमा गुरुहरूले अरूले त जे भन्ला त्यही बोल्छन्, तर एकलव्य जस्तो भए हेला गर्नु पनि हुन्न। के भनेर सुन्न बस्ने, के भनेर आध्यात्मिक पक्ष छ है मेरो, त्यो आध्यात्मिक कथामा वक्ता र श्रोता हुन्छन्।
हजुर।
जो जो जहाँ भए पनि पढ्न पाठ पुस्तक लिएर बसेका विद्यार्थी नै भए पनि, कथा सुन्न बसेको भए पनि, गुण दिने र गुण लिनेका मध्येमा वक्ताले के भनेर दिन्छन्, श्रोताले के भनेर लिन्छन्, लिन बस्छन् त्यहाँ। तपाईँहरूले भन्नुहुन्छ वक्ताले के भनेर सुनाउँछन्, किन सुनाउँछन्, श्रोताले किन सुन्छन् भन्नु त। अब भन्ने मुरली गुरु कि ढकाल गुरु?
निवेदन गरौँ स्वामीजी।
लौ त,
त्यो
एउटै शब्द, लामो कथा होइन नि।
यो
के का निमित्त भन्दा फलान थोकका निमित्त भने पुग्यो मलाई।
श्रोताले केही लिन चाहन्छ, वक्ताले केही दिन चाहनुहुन्छ, दिन चाहनुहुन्छ,
चाहन्न, वक्ताले केही दिन चाहनुहुन्छ, श्रोताले लिन चाहनुहुन्छ हो।
श्रोताले के? हजुर हजुर स्वामीजी।
त्यो वक्ता र श्रोताले वक्ता आफूसित भएको कुरो वक्ताले त देला, नभए के दिन्छ र एउटा कुरो।
त्यो श्रोताले आफूसित भएकै लिन खोज्छ कि नभएको लिन खोज्छ? यो पनि
भएकै लिनु खोज्छ स्वामीजी।
भएकै त छँदैछ, के लिने त नि? मैले जानिराखेको छु भने त्यही कुरो किन चबाइरहनु पर्यो?
चिनेकै राम्रो हुन्छ नि स्वामीजी, नचिनेको त केही भएकोले माग्छ, केही नभएकोले माग्दैन।
भएकोले माग्छ, नभएकाले माग्नै जान्दैन।
जी स्वामीजी, भएकोले दासले माग्दैन, जान्दैन स्वामीजी।
सौको लब्धाङ्क भए के अरे पूर्णाङ्क भए जेको त्यही पुरै पास हुन् यो चाहिँ।
जय हो स्वामीजी।
तर पछि छानबिन गर्दै जाँदा हुँदी
हजुर,
एक नम्बरमा धेरैजना आउने भयो भने र अर्काको हात पनि छ त्यहाँ, पढाउने गुरुको हात, शिक्षा दिने गुरुको हातसित त्यसले प्राप्त गरेको छ कि कतैबाट लब्धाङ्क बढाउने काम मात्रै गरेको छ, त्यसका उपरमा मूल्याङ्कन गर्दा घटबढ हुन पनि सक्छ।
खोला पत्ता।
लब्धाङ्क आएका दिन थाहा पाइने कुरो।
हजुर
तर अब अर्को उदाहरण मैले सोध्दैछु।
हजुर
गुरुले भन्नुभयो भएकै लिन्छ भएकै दिन्छ, नभए के लिने? तर भइराखेको लिन्छ भने भइराखेको किन लिने? छँदैछ नि त। शौनकजी र अब म दृष्टान्तबाट दाष्टान्तमा हो कि दृष्टान्तमा जाँदैछु है।
हजुर
नैमिषारण्यमा उग्रश्रवा भने पनि, उनका पिता रोमहर्षण भने पनि वक्ताहरू दुई थरी हुनुभयो। समय पाएर एउटै शौनकादिहरू श्रोता गुरुको हो।
नारदजी।
जय हो, यहाँ पनि पूर्णाङ्कै बराबर। तर नारदजी कस्तो वैष्णव हो भन्नुपर्छ। अब नारदजी त हो, कस्तो वैष्णव हो नारद? अब भन्नुहुन्न हजुरले, अघिको नम्बर त काटिन्न। नारदे वैष्णवोत्तमे, नारदको डिग्री छ, वैष्णव त हुन्। हिजो अस्ति भन्दै आएका छौँ वैष्णव र अवैष्णवको कथा। नारदे वैष्णवोत्तमे, वैष्णवमा उत्तम चाहिँ नारदजी। नारदजीका चेला कति? 88,000 महर्षिहरू चाहिँ पहिली जेठदाई। अब नाफामा अरू आउने कति थिए? ती 88,000 यो कथा खेर नजाओस् है।
हजुर हजुर स्वामी।
ती 88,000 महर्षिहरूले सुतजीबाट नजानेको कुरा सुने कि जानेकै सुने? शौनकादिले सुतजीबाट आफूले जानेको कुरा सुने कि नजानेको सुने?
जाने
शौनकादि महर्षीणां नैमिषारण्यवासिनां नारदः प्रददौ मन्त्र प्रपत्तिं शरणागतिं। प्रमाणसहित चाहिन्छन्, त्यसै निक्लो भनेर के गर्नु? नारदजी गुरु हुनुभयो, ती श्रोता र वक्ता तिनीहरू शौनकादिले नजानेको कुरो सुतजीले बताउँदै हुनुहुन्छ कि जानेकै बताउँदै हुनुहुन्छ? शौनक 88,000को प्रतिनिधित्व शौनकले गरे। शौनकको वेद के अरे? तपाईँको र हाम्रो शौनकको एउटै वेद हो? के हो वेद भन्नु पऱ्यो नि त। जो बोलेको छ त्यतै फर्किन्छु म, आँखा नदेखि। ऋग्वेदी हुन् शौनक, अध्वर्यु ऋग्वेदी हुन् शौनक। शौनकजीले प्रश्न गर्नुहुन्छ, उनीहरूको प्रतिनिधित्व गरेर टीकारामले सबैको हिसाब अघि बताइदिएछ। त्यस्तो होइन, यो त आध्यात्मिक हो। अब उनीहरू सबैका सल्लाह अनुसारको प्रश्न शौनकले गर्नुहुँदो हो। शौनकले नजानेर प्रश्न गर्नुहुन्छ कि जानी जानी प्रश्न गर्नुहुन्छ?
जानी जानी।
जानी जानी के गुरुलाई तौलिएको हो त? यो के गरेको? यो मोही पारेको है घिउ निकाल्न। मोही पार्दा आउँदै बढी पारियो भने पनि गलेर जान्छ घिउ,
तेलिन्छ।
गतिलो पालिएन भने धुलिया मात्रै हुन्छ, घिउ हात आउँदैन, मोहीसितै हुन्छ, गोठालाले जाने हुन्छ। अब नैमिषारण्य वासिनाम शौनकादि महर्षिणाम यिनीहरूले जानेकै कुरो भने जानेकै कुरो सोधे होइन सबैले। अब व्यासजीले 18,000 पुराण शुकदेवलाई सुनाउनु हो कि शुकदेवले व्यासजीबाट सुन्नुभयो? तपाईँहरूले श्रोता वक्ता जम्मै हुनुहुन्छ तपाईँहरू यहाँ।
शुकदेवले व्यासलाई पढाइबक्स्यो, पछि चाहिँ व्यासबाट शुकदेवले सुन्नुभयो।
सहवास गरेको र नगरेको फरक हुन्छ। हेर, हस्किनु हुँदैन नि, फेरि हस्किने कहाँ त भगवान्लाई दैलो लाग्छ। घोटी विषय हिजो आएर सङ्गता गरे हो। सबैले यही भन्छन्, व्यासजीका छोरालाई व्यासजीले पढाए, व्यासजीले पढे शुकदेवसित। शुकदेव कहाँ थिए? त्रिपाद विभूति वैकुण्ठ धाममा थिए, उनीसित पढे। अनि पहिले चाहिँ कसले पढायो कसलाई? सबैभन्दा पहिले कल्पका आदिमा जसले पढाउँछ त्यो चाहिँ जानेकाले मात्रै होइन, जानेकाले पनि नजानेकाले पनि भन्छन् पनि सुन्छन् पनि।
हजुर।
गर्भजलबाट माथि सुतेका भगवान् जब सुप्रभात गर्छन् वेदहरूले,
हजुर।
त्यो चाहिँ पहिलो पालि हो। त्यहाँ चाहिँ पहिला श्रोता र पहिला वक्ता हुन्छन्। त्यहाँदेखि यताका सबै अर्काको धरोहर पुग्न दिने, जो भए पनि, तपाईँका गुरु भए पनि मेरा गुरु भए पनि जो भए पनि अर्काको पुग्न दिने। त्यसै भएर हारितका पूर्वजदेखि आएको हारित वंशी यतिले चलाएको। हारित वंशी यति भनेको को?
रामानुज स्वामी।
रामानुज, उहाँले चलाएको। तर कहाँबाट आएको त? पूर्वजबाट आएको भन्दा त भृगुभन्दा पहिले वेदहरूले बताएका र भगवान्लाई सुप्रभात गरेको। अब हामीले सल्लाह गरेर उहाँहरूले अज्ञात ज्ञापन गर्नुभयो भने पनि हामीहरूले अज्ञात ज्ञापन पनि गर्छौँ, कति कुरा जानेकै पनि भन्छौँ, सुन्छौँ। तर हिजो के भन्यौँ त? अस्तिकै कुरा हिजो भन्यो कि अर्को भन्यो? तपाईँहरूले मलाई रिस उठेर होइन है, तपाईँहरूले समयको मूल्याङ्कन कसैलाई चाहिन्छ कसैलाई चाहिँदैन। हामीले कहिल्यै पनि सभा गर्छौँ, मैले देखिया पुग्या ठाउँमा सम्बोधनले र आसन ग्रहणले खाइदिएको हुन्छ समय। तर आसन ग्रहण चाहिँ मारिमलाई मुजन्जेल भन्ने किरण तिरङ्गमा करका बाला सञ्चरन। यो भन्नु न कसैले, खै त काठमाडौँतिर 2000 लेखेको भने आएन। यो दुईटा पासुरभित्र बसेर कसैले भनिन्छ सुनिन्छ भने वक्ता कस्तो हुनुपर्छ, श्रोता कस्तो हुनुहुन्छ, समयको मूल्याङ्कन कस्तो गर्नुपर्छ, त्यो भित्र बसेर सुनाएको भनेको हुनुपर्छ। त्यो भित्र हामी छैनौँ भने अब भौतिक विषयलाई चाहिएका कुरा पनि आध्यात्मिक बाध्य भने काम लाग्दैनन्, सुखदायी हुँदैनन्। सुख शान्ति चाहनेले त्यो गोष्ठी के मन पराउँछन् त? पराउँदैनन्। हिजो हामीले के भन्यौँ? अस्तिको कुरा नभनौँ, हिजोको मात्रै भनौँ त कसैले। हिजो यहाँ दुईजना खलिफा हुनुहुन्थ्यो, दुईजना हामी बोल्ने थियौँ, गुरु र म। खलिफा भनेको जान्नुहुन्छ? पुरानो नेपाली भाषा हो। खलिफा कसलाई भन्छन्? तपाईँहरूले यो भाषा जान्नुभएको थिएन। खलिफा उसलाई भन्छन् त्यहाँ रामलीला गर्न बसेका छन्, नाटक गर्ने, नाच्ने, गाउने, बजाउने आफ्ना आफ्ना पाठ लिएर बसेका। यहाँ चाहिँ रामायणको पुस्तक लिएर बसेको छ एउटा, कण्ठ भए पनि नभए पनि। अनि तिनले मारही मोहि कुमार गामी सबको प्राण प्रिय स्वामी मारही मोहि कुमार गामी, त्यति भनिदिन्छन्। अनि त्यहाँ त्यसको गरेर देखाउँछन्।
मञ्चन गर्छ।
त्यो टेसन बताइदिनेलाई खलिफा भन्छन्। अचेलका भाषामा के भन्छन्, त्यहाँ चाहिँ रामलीला कृष्णलीला गर्न बसेकालाई पुग्न दिन्छन् बुँदो। अब संस्कृतको छ कि नेपालीको छ कि हिन्दीको छ कि के छ, त्यहाँको सभा सोसाइटी त्यस अनुसारको, त्यसलाई खलिफा भन्छन्। त्यस्तै हिजो अस्ति अस्तिका कुरा नभनेर हिजो मात्रै हामीले के भन्यौँ त, के सुन्यौँ, यस्ता कुरा थाहा पाउनुपर्छ। कसैलाई मन नपरेको हुन्छ मलाई भन भन्छन्, मलाई गाली गरे कसैले, सौनकजीले गाली गरे त कसैलाई, उनैले लेखे, व्यासजीले लेखे, पीत्वा पीत्वा पुनर्पीत्वा यावत् पतनं भवेत् उत्थाय च पुनर्पीत्वा नरो नारायणो भवेत् पनि त लेखे नि त व्यासजीले। खुब पिउनु अरे, पिउनु त टन पारेर पल्टिनु, उठाएर एकखेप प्याउनु, नारायण भन्छ अरे। के पिउनु हो त्यो पिउन? उहाँ तर कलखलमा गएर चरण पादुकामा गएर नील पर्वततिर फर्केर पिउने कुरा होइन। हरिद्वारे कुशावर्ते पर्वते नील पर्वते, त्यो होइन। कुन हो त यो? यहाँ अर्कै पिउने। म किन गएँ त्यता? त्यस्तो लेख्न पनि पछि पर्नु भएन, लेख्नुभयो नि त। उहाँले भन्नुहुन्छ अहिंसा परमो धर्म, अर्कालाई नदुखाउनु ठुलो धर्म हो सबभन्दा। काँचो पिलो छ, 7वटा मुख निक्लेको, त्यसलाई नदुखाइकन अपरेसन गर्न गाह्रै पर्छ। उही ढङ्गले अपरेसन गरे झैँ ज्ञानभित्र अडिने बनाउन थलो साफ गर्नुपर्छ पहिले। खनी खोस्री गरेर राम्रो बनाएपछि त्यहाँ अनि ज्ञान अडिन्छ। त्यसो भएको हुनाले गुरुहरूले सल्लाह गरेर, गुरु गुरुले सल्लाह गरेर जानेकै कुरा कतिपय र नजानेका कुरा कतिपय लेनदेन गर्ने हुन्छ। हामीले भगवान कहाँ कहाँ बस्नुहुन्छ? हाम्रा हृदयमा बस्नुहुन्छ भगवान, पुस्तकमा बस्नुहुन्छ भगवान, जलमा थलमा जहाँसुकै बस्नुहुन्छ भगवान। म भूत हुँ भन्ने कहाँ पनि बस्नुहुन्छ, त्यही भूतका भित्र पनि भगवान बस्नुहुन्छ। भगवान कोदेखि डराउनु हुँदो रहेछ? के अरे भूत कोदेखि डराउँदो रहेछ? कोदेखि डराएको अरे?
आचार्य गुरु
आचार्यदेखि।
आचार्यले के भन्छन् र डराए आचार्यदेखि? आचार्यले के भन्छन् र डराउँछन् आचार्यदेखि?
सुल लिएर बस्नु, भाला लिएर बस्नुहुन्छ नि आचार्य।
अब बाहिर गयो, आचार्यले के भन्नुहुन्छ र डर को अरे? आचार्यले मन्त्र ब्रह्मणि मध्यमेन नमसा पुंस स्वरूपम गति। म मेरो पनि होइन, तपाईँको पनि होइन, कसैको पनि होइन। पहिले निषेध गरिसकेर नारायणको मात्रै हुँ। कसले भनो?
अच्छा
त्यसले पो भन्छ त। लौरो लिएर बस्छ, भाला लिएर, कसले भनो? मध्यमेन नमसा जसले भनिया छ, बिचको नम शब्द एक आचार्यले त्यो भनिया ठाउँमा म भूत हुँ भन्न आउँछ त कोही? मुन्टो बटारो नि रङ्गजीका मन्दिरमा हेर्न जानु नपत्याए। आचार्यदेखि डराएर मासतिर चढ्नै सकेन, मूर्ति बनाएर राखिदिएछ। रङ्गदेश स्वामीले उता हेर्नुभएको छ, खबरदार जालोसभित्र यसो गरेर गुरुलाई हेरेर बसिएको छ। तपाईँहरू गएकालाई त मजा आउँदो हो, नगएकालाई थाहा छैन होला। जानु न हेर्नु, ब्रह्मोत्सवमा गए पनि हुन्छ, झुलाका उत्सवमा गए पनि हुन्छ, जहिले मन लाग्यो उहिले गए पनि हुन्छ। त्यहाँ उत्सव चाहिँदैन, जहिले पनि देख्न पाइन्छ। तीर्थ जाने यस्तै देख्न लागि। र हिजो मात्रै के भन्यो मैले, ल भन्नुहोस्, हिजो मात्रै यही भन्यो, साफ गरेका घडेरीमा प्रेमका इँटाले जहाँ सिंहासन बनाएको छ, आसन ग्रहण गराउनेले त्यहाँ आसन ग्रहण गराउन जान्नुपर्दछ, अनि बल्ल श्रीवैष्णव हो त्यो। यो भन्यो हिजो। श्रीस्तनाभरणं तेज श्रीरङ्गे शयमाश्रय चिन्तामणियोद्भान्तम उत्सङ्गे अनन्तभोगिनः। के गर्ने? माया छ भने, माया छ भने कसैलाई बिमार नलागेको पनि मङ्गलाशासन गर्नुपर्छ। ओखती गर्ने यहाँ पनि हो, माथि पनि हो। बिमार लागे पनि नलागे पनि माया लागेकाले ओखती गरिरहन्छन्, नलागेकाले गर्दैनन्। गुरुदेखि डराउँछ, गुरुदेखि डराउँछ। को अरे? How.
How
how भने को हो? म हुँ ठुलो नाक।
महु ठुलो नामक भूत एका, त्यस्तै ममा साधन छन् अनेक।
अनेक साधन भने अरू धेरै छन् भूत मसित।
यी
त्यही हुन खोज्यो त हिजो। मसित साधन छन्। गुरुले त्यो सुनाइदिएपछि त मै चाहिँ म सबै हुँ, मेरा साधन मेरै साधन छन् भन्ने त खायो नि बोलेर। म ठुलो हुँ भन्नेले पनि खाइदियो, मसित उपायान्तर छन् भन्ने पनि खायो। त्यसो भए त्यो चाहिँ हराइहाल्छ। त्यसो भएको हुनाले त्यसलाई साफ गर्ने चाहिँ को हो त? मन्त्र ब्रह्मणी मध्यमेन नमसा बताउने भएका आचार्य जो हुनुहुन्छ, त्यही नै कथा त्रिपादीको भाष्य,
बखान छ त्रिपादीको
त्रिपादीको भाष्य
बखान छ।
लिएर आए, त्रिपादीको भाष्य लिएर आए। कहाँ फिजाए? त्रिपादीको भाष्य लिएर आए।
को आए त्रिपादीको भाष्य लिएर? सुकारे स्वामी त्रिपादीको भाष्य लिएर आए। त्यो भाष्य कहाँ यहाँ फिजाए भन्ने आएन मलाई त, भन्नु त। को गनगनाए कुन चाहिँ अलिकति ठुलो वाला त के अरे
नेपाल गैँडाको
नेपाल गैँडा कोटामा फिँजाए।
गैँडा गोडा मात्रै फिजाएन तिम्रो बा, यहाँ फिजाए, लीला विभूतिमा फिजाए।
लीला
वैकुण्ठदेखि तललोकसम्म सुकोक्ति हेर गुरुको अचम्म। कहाँ र तिम्रो यहाँ मात्रै गैँडा कोटा मात्रै भन्छौ। वैकुण्ठदेखि तललोकसम्म
तर लोकसम्म
सुकोक्ति हेरौँ न गुरुको सुकोक्ति हेरौँ गुरुको अचम्म। त्यहीँ हेरिहाल न अचम्म। ल अब जति भने पनि चाहिएकाले त्यसैलाई खोदलिरहन्छ, नचाहिएकालाई मैले पनि सुनाउन पाए हुन्थ्यो भन्छ, पालो पुर्याउने ठाउँमा नबसे नि हुन्छ। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको। ल तपाईँहरूले सुनाउनुहोस्। यो विषयबाट बाहिर गयो भने मेरो गुरु आए पनि बा आए पनि भगवान् आयो भने मलाई मन पर्दैन। ल हिजोको कथा तपाईँहरूले नबिर्सिनु, 4 दिनको कथा र यो वेद बाल शिक्षा चाहिँ तपाईँहरूले नबिर्सिँदे। मेरो सेवा त्यही मान्दछु, तर सेवा मान्दछु भएर जसले जे गरिराखेका छन् तिनले छोडिदेऊ भन्ने अर्थ होइन। सुतजीले शौनकलाई जानेकै कुरो बताए, सल्लाह गरे। हाम्रा विष्णुलाई पनि तिघ्रा मैले हाने सल्लाह नै गरेर छाप बस्ने गरे, नभए अघिपछि चिमटे पनि रिसाउँथे उनी पनि। श्रोता र वक्ता दुईजना बन्छन् र अरूलाई सबैलाई ज्ञान दिन्छन्। उनीहरूले चाहिँ के गर्छन् त भन्दा उनलाई त मिठो लाग्यो छोड्नै सक्दैनन्, चाखिरहन्छन्। निम्ता चाहिँदैन तिनलाई, मिठो चाख्न पाइन्छ भने आफै जान्छन्। षड्कौ स्वामीलाई शरणागति गराउनदेखि लिएर वैकुण्ठ लान त भगवान्ले खोजी गर्नु भएन र। कथा सुनिसक्नु हो, कति राम्रो छन् होइन र। ल अब घन्टी आयो। शतम विहाय भोक्तव्यम सहस्रम स्नानमाचरेत लक्ष्यम विहाय दातव्यम कोटिम त्यक्त्वा हरिम भजे।
कोटिम हरिम भजे।
त मुखा मात्रै छ, मना छैन।
अडियन पद्मनाभ दास निवास।
को अरे पद्मनाभ हो,
अडियन।
10 कट्ठा हो।